अहिले चाहिँ हामी यो तेह्रथुममा छौँ। यो तेह्रथुमको चाहिँ तोरीबारी साथीको बिहेमा आएको। बिहे घर चाहिँ यही हो, बेहुलाको घर। बेहुलाको घर चाहिँ यही हो। अब बेहुली घरको कुरो गर्नुपर्दा बेहुली घर पनि नजिकै छ, धेरै टाढा पनि छैन। बेहुली बिचमा बसेर सुन्यो भने दुईतिर बाजा बजेको सुनिन्छ।
भइहाल्यो नि त, कतिखेर बनाएको?
बेहुलीको घर चाहिँ यहीँ तल, यो जङ्गलको ठ्याक्कै तलपट्टि पर्छ। हामी यतैबाट जन्ती जाने हो। गीत बजिरह।
अरूलाई मन परेन मन परेन भन्नु मसिङ परेन भन।
अहिले चाहिँ यहाँनिर हामी घाम तापेर बसिरहेको, घाम तापेर बसिरहेको छौँ।
अब यो तोरीबारीमा बसेर बेहुला र बेहुली
यो यहीँनिर यो एउटा चाहिँ चाहिँ यहाँ छ एउटी
त्यो रातो साडी गहना लगाएर तोरीबारीमा भिडियो फोटोसुट गर्दा कस्तो राम्रो देखिन्छ त। त्यो हाम्रो दुईजना भिडियोग्राफर फोटोग्राफर हुन चाहिन्छ, उहाँहरूले खिच्नुहुनेछ।
मामु।
एकदमै राम्रो आउनेवाला छ त्यो भिडियो चाहिँ। हाम्रो सुभाष निरौला दाजुले जीवनभर अविस्मरणीय क्षण हुनेछ उहाँलाई यो तोरीबारीको त्यो सर्टहरू।
नो, मयूर त सबैजना पो आएछन्। ए आमा,
तोरीबारीमा बसेर।
तोरीबारीको सडा
भ्यू टावर चाहिँ यो माथिको भ्यू टावर हो, देखिरहनु भएको छ तपाईँहरूले, माथिको भ्यू टावर हो। यसो 3 मिनट जति भिडियो बनाएर हाल्नु लाग्यो युट्युबमा।
यति बेला मेरो युट्युबमा 11,023 सब्सक्राइब, एकै दिनमा 1000 सब्सक्राइब भएको छ।
कसरी बढायो?
मेरो कति भएको छ हेर्न पाएको छैन मैले अहिलेसम्म।
एकै दिनमा त्यति भएको छ।
अब यहाँ भिडियो यो हाल्छु एउटा। ओहो,